हटाउने दिन पनि निमुखा चेपाङको बस्तीमा बत्ती बाल्दै थिए कुलमान। सिंहदरबारमा कुलमान बर्खास्तीको निर्णय हुँदै गर्दा चेपाङको बस्तीमा बत्तीको स्विच थिच्दै थिए कुलमान। सोमबार मन्त्रीपरिषदले उनलाई हटाउनका लागि निर्णय गर्दै थियो, तर कुलमान भने मकवानपुरको राक्सीराङ गाउँपालिका 9 खेराङ स्थित चेपाङ बस्तीमा थिए। यता सरकार उनलाई हटाउने निर्णयमा हस्ताक्षर गर्दै थियो, उता कुलमान 70 वर्षीय तुल कुमारी चेपाङको घरको विद्युत मिटर अन गरेर बत्ती बाल्दै थिए। उनले चेपाङ बस्तीसहित सिङ्गो पालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गर्दै थिए।
बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउने, काठका पोल भएको ठाउँमा विस्थापित गर्ने, नाङ्गा तार विस्थापित गर्ने विषयहरूलाई हामी क्रमिक रूपमा सबै समाधान गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईँहरू आउनुहोला, त्यो बत्ती पुर्याउनलाई, त्यो घरमा पुर्याउनलाई करोडौँ रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन। देशैभरि, राक्सीराङ मात्रै होइन, अहिले हामी देशैभरि त्यो अभियान चलाइराखेका छौँ। कर्णालीको विकट गाउँदेखि लिएर तराईका मुसहर बस्ती, यहाँका चेपाङ बस्ती र विकट ठाउँहरूमा निशुल्क मिटर वितरण गर्ने काम पनि गरिरहेका छौँ। बत्ती त पुग्यो, तर 5000 रुपियाँ त्यो गरिब जनताले तिर्न सक्दैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणले निशुल्क मिटर वितरण कार्यक्रम पनि सञ्चालन गरेको छ। 73 सालमा म कार्यकारी निर्देशकको रूपमा यहाँ आएको थिएँ विद्युत प्राधिकरणमा। त्यो बेला नेपालमा करिब 58% मात्र जनताले विद्युतको पहुँच प्राप्त गरेका थिए। 58% जनताले। जुन 105 वर्षमा नेपालमा विद्युत आएको फर्पिङ जलविद्युत चाहिँ अपरेसनमा सञ्चालनमा आएपछि राणाकालमा सन् 1911मा नेपालमा विद्युत उत्पादन सुरु भएको 105 वर्षमा करिब 58% विद्युतीकरण भएको रहेछ।
सोमबार बिहान 7:30 बजेको फ्लाइटमा चितवन पुगेका कुलमान त्यहाँबाट गाडीमा खैराङ पुगेका थिए। खैराङका स्थानीयले बाजा गाजासहित उनको भव्य स्वागत गरे। कार्यक्रम सकेर कुलमान पुनः भरतपुर हुँदै साँझ 5 बजेको फ्लाइटमा काठमाडौँ फर्किएका थिए। साँझ 6 बजे कार्यालय पुगेका उनी राति 8 बजेसम्म कार्यालयमै बसेर नियमित काममा सक्रिय थिए। त्यसपछि उनी कार्यालय बाहिरका भेटघाटमा थिए। आफूलाई सरकारले पदमुक्त गरेको खबर राति 9 बजेतिर मिडिया मार्फत जानकारी पाएको उनले बताए।
नमस्कार। आज मलाई यो गाउँपालिकामा जुन हिसाबले तपाईहरूले स्वागत गर्नुभयो र यो गाउँपालिका अत्यन्तै विकट गाउँपालिकामा आएर तपाईहरूको माझमा उपस्थित भएर तपाईहरूसँग जुन केही भनाइहरू राख्न गइरहेको छु, त्यसको लागि म अत्यन्तै गौरवान्वित भएको छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा राक्सीराङ गाउँपालिका मकवानपुर जिल्लाको अत्यन्त विकट गाउँपालिकामा गनिँदो रहेछ। यो गाउँपालिकामा विद्युतीकरण, उज्यालो विद्युतको लागि जुन प्रयास यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष लगायत पूर्व सभासदज्यूहरू लगायत जनप्रतिनिधि साथीहरूले गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यहाँका जनप्रतिनिधि साथीहरूले अगाडि प्रयास नगरेसम्म यो सम्भव थिएन। हामीले बजेट छुट्याएर मात्रै पनि सम्भव हुँदैन र हाम्रो पनि दृष्टि पुगेको हुँदैन। जुन बेला उहाँहरू आएर मलाई जगजगाउनु भयो, यो गाउँपालिका अन्धकार छ, विद्युतीकरण गर्नुपर्छ भनेर भन्नुभयो, त्यसमा हामीले पनि थप प्रयास गऱ्यौँ, आज यहाँसम्म आएको छ। र सबैले आज जुन जुन समस्या र मागहरू राख्नु भएको छ विद्युत सम्बन्धमा, यो सबै कुराको समाधान हुन्छ भन्ने कुरा म प्रतिबद्धता तपाईँहरू साथ व्यक्त गर्दछु। मैले सबै कुरा राख्न समय पनि छैन। यहाँले जे जे भन्नुभएको छ, बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउने, काठका पोल भएको ठाउँमा विस्थापित गर्ने, नाङ्गा तार विस्थापित गर्ने विषयहरूलाई हामी क्रमिक रूपमा सबै समाधान गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। र म यहीँबाट विद्युत प्राधिकरणका साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई यो गाउँपालिकामा पूर्ण रूपले विद्युतीकरण सम्पन्न गर्नलाई यही आर्थिक वर्ष यो बर्सात यामभन्दा अगाडि सम्पन्न गर्नको लागि म निर्देशन पनि दिन्छु, यहाँहरूले पनि सहयोग गर्नु। र यसको लागि आवश्यक सम्पूर्ण बजेटको व्यवस्थापन भइसकेको छ। टेन्डर गरेर कन्ट्र्याक्टरहरू पनि आइसकेको छ थप कामको लागि, र थप बजेट पनि आवश्यक हुन्छ भने विद्युत प्राधिकरणले त्यो व्यवस्थापन गर्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोला। वास्तवमा यो गाउँपालिकालाई विद्युतीकरण गर्नलाई हामीले पहिलो चरणमा 100% विद्युतीकरण गर्ने भनेर करिब 30 करोडको बजेट छुट्याएर टेन्डर गरेका थियौँ। यहाँ कन्ट्र्याक्टर, यहाँ नरेन्द्र निर्माण सेवाको चाहिँ म्यानेजिङ डाइरेक्टर पनि यहीँ हुनुहुन्छ। उहाँहरूले समयमै काम सम्पन्न गर्नुभएको छ, तर त्यसले पनि पुगेन। नपुग भएपछि हामीले अर्को थप करिब 8 करोडको टेन्डर गरेका छौँ, स्वीकृत गरेर, बजेट स्वीकृत गरेर त्यसको काम सुरु हुँदैछ, तत्कालै सुरु हुन्छ र त्यो काम अगाडि बढ्छ। बर्सात अगाडि त्यो पनि सम्पन्न गर्नुपर्छ र थप बजेट पनि आवश्यक हुन्छ भने तत्कालै हामी व्यवस्थापन गर्छौँ। अब यो वास्तवमा नेपाल अधिराज्यभरि यो राक्सीराङ मात्रै होइन, उज्यालो नेपाल अभियान भनेको हामीले देशैभरि अभियानको रूपमा सञ्चालन गरेका छौँ। लोड सेडिङ अन्त्य भनेर हामीले जुन बेला भन्यौँ, 73 सालमा म कार्यकारी निर्देशकको रूपमा यहाँ आएको थिएँ विद्युत प्राधिकरणमा। त्यो बेला नेपालमा करिब 58% मात्र जनताले विद्युतको पहुँच प्राप्त गरेका थिए। 58% जनताले। जुन 105 वर्षमा नेपालमा विद्युत आएको फर्पिङ जलविद्युत चाहिँ अपरेसनमा सञ्चालनमा आएपछि राणाकालमा सन् 1911मा नेपालमा विद्युत उत्पादन सुरु भएको 105 वर्षमा करिब 58% विद्युतीकरण भएको रहेछ। त्यो 58% जनतालाई लोड सेडिङ अन्त्य, 24 घन्टा विद्युत दिने भन्नेलाई हामीले लोड सेडिङ अन्त्य भन्यौँ। तर बाँकी करिब 42% जनता 24 घन्टा लोड सेडिङमा थिए, बत्ती नै पहुँचै थिएन। त्यसलाई विद्युत पुर्याउनुपर्छ भनेर हामी लाग्यौँ। मलाई लाग्छ त्यो लोड सेडिङ अन्त्यभन्दा पनि यो बाँकी 42% जनतालाई विद्युत पुर्याएर हामीले आज 99% करिब करिब 100% जनतालाई पुर्याएका छौँ। त्यो सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। यो नै किनभने नेपालमा म पनि यो गाउँमा एउटा टुकी बालेर आएको, सबभन्दा महत्त्वपूर्ण भनेको उज्यालो। उज्यालोमा बसेर पढ्न पाउनुपर्छ, उज्यालोमा बसेर खाना खान पाउनुपर्छ भन्ने मान्यता म पनि राख्छु। सहरी क्षेत्रमा 24 घन्टा विद्युत दिनुभन्दा पनि गाउँमा जुन ठाउँमा एउटा घरमा बत्ती नभएको ठाउँमा बत्ती पुर्याएर उज्यालो दिनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो र नेपाल सरकारको सबभन्दा महत्त्वपूर्ण दायित्व पनि त्यही हो। अघि तपाईँहरूले भन्नुभयो कुलमान घिसिङले यी सबै काम गरे भनेर, म एउटा पात्र मात्रै हो, नेपाल सरकारको एउटा कर्मचारी हो। नेपाल सरकार विद्युत प्राधिकरण नेपाल सरकार अन्तर्गतको एउटा निकाय हो। नेपाल सरकारले यो गर्नुपर्छ, नेपाल सरकारको दायित्व हो। त्यो दायित्व हो बोधका साथ मैले आफ्नो एउटा लिडरसिपमा काम गरेँ। यो नेपाल सरकारले गरेको काम मैले मात्रै यसको जस लिन मिल्दैन, हामी सबैले जस लिनुपर्छ। अब आगामी दिन हामी विद्युत पहिला के हुन्थ्यो, जनप्रतिनिधिहरू आएर विद्युत यो ठाउँमा पुर्याउनु पर्यो, यो ठाउँमा हामीलाई विद्युतको पहुँच पुर्याउनु पर्यो भनेर आउँथ्यो भने हामीले के भनेका छौँ भने गाउँ गाउँमा कुनै पनि ठाउँमा विद्युत पुगेको छैन भने हामी गाउँ त्यो ठाउँ खोजेर विद्युतीकरण सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईँहरू आउनुहोला, त्यो बत्ती पुर्याउनलाई त्यो घरमा पुर्याउनलाई करोडौँ रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन। देशैभरि राक्सीराङ मात्रै होइन, अहिले हामी देशैभरि त्यो अभियान चलाइराखेका छौँ। कर्णालीको विकट गाउँदेखि लिएर तराईका मुसहर बस्ती, यहाँका चेपाङ बस्ती र विकट ठाउँहरूमा निःशुल्क मिटर वितरण गर्ने काम पनि गरिरहेका छौँ। बत्ती त पुग्यो तर 5000 रुपियाँ त्यो गरिब जनताले तिर्न सक्दैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणले निःशुल्क मिटर वितरण कार्यक्रम पनि सञ्चालन गरेको छ। वास्तवमा गाउँपालिकाका अध्यक्ष गाउँपालिकाको सिफारिसमा त्यो हामीले सञ्चालन गरेका छौँ। निःशुल्क मिटर लाखौँ जनतालाई हामीले निःशुल्क मिटर वितरण गरेका छौँ। यो लास्ट माइल इलेक्ट्रिफिकेसन भन्छ। लास्ट अन्तिममा जो जो छ एकदम विकट ठाउँमा बसेका बस्ती छन्, विपन्नहरू छन्, उहाँहरूलाई हामीले निःशुल्क मिटर वितरण गर्नुपर्छ भनेर हामी लागेका छौँ। तपाईँहरूलाई अब जति पनि विकट ठाउँमा गाउँपालिकाले सिफारिस गर्नु, हामी निःशुल्क मिटर पनि वितरण गर्छौँ। र अर्को कुरा अघि यहाँहरूले भन्नुभयो, यहाँ आउँदाखेरि 30 रुपियाँ प्रत्येक घरले 30 रुपियाँभन्दा बढी तिर्नु पर्दैन। 30 रुपियाँ हो महिनामा तिर्नुपर्ने भनेको 20 युनिटसम्मलाई 30 रुपियाँ तिरे पुग्छ। 20 युनिट कसैले पनि बाल्दैन गाउँमा। यो 30 रुपियाँ तिर्नलाई 300 रुपियाँ खर्च गरेर त्यहाँ चाहिँ त्यहाँसम्म जानुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने कुरामा पनि हामी एकदमै चाहिँ यसलाई सहजता बनाउनेतिर हामी लाग्छौँ। यहाँको कर्मचारी व्यवस्थापनदेखि लिएर सवारी साधनको व्यवस्थाको कुरा पनि आयो, त्यसमा पनि हामी अगाडि बढ्छौँ। त्यो भएको हुनाले यहाँहरूले पनि यहाँका जनप्रतिनिधि, यहाँको जनताले पनि हाम्रो कर्मचारी साथीहरूलाई सहयोग गरिदिनु होला भन्ने म एकदमै आग्रह गर्दछु। वास्तवमा हामी नेपाल अधिराज्यभरि अहिले विद्युत पुर्याएका छौँ। करिब 60 लाख ग्राहकलाई हामीले विद्युत पुर्यायौँ। त्यो मध्येमा करिब 22-25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। मिनिमम चार्ज 30 रुपियाँ हो, 30 रुपियाँ मात्रै तिर्छ, 20 युनिटभन्दा कम पर्छ। सिँचाइ गर्नुहोस्, लिफ्ट इरिगेसन हुनसक्छ। लिफ्ट इरिगेसनमा 2 रुपियाँ प्रति युनिट मात्रै हामी लिएका छौँ। खानेपानीको समस्या छ भने खानेपानी लिफ्ट गर्नुहोस्, त्यो पनि एकदमै मिनिमम हामीले त्यसको महसुल राखेका छौँ। त्यो एकदमै प्राधिकरणले सब्सिडाइज रूपमा घाटामा हामीले त्यसको रेट राखेका छौँ। अब यहाँ कसैले चाहिँ ग्यास प्रयोग गरेको छ भने अब इन्डक्सन चुलो बाल्नुहोस्। म यहाँ अघि मैले केही सुनेको थिएँ, यहाँ धेरै जसो एनजिओ आइएनजिओहरू पनि आउँछन् रे। यदि त्यस्तो हो भने सबै घर घरमा इन्डक्सन चुलो बाँडिदिनुहोस्, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। सबैले इन्डक्सन चुलोबाट खाना पकाउन सक्छ र त्यो मिनिमम एकदमै थोरै पैसामा खाना पाक्छ। कहिलेकाहीँ बत्ती आएन भने कहिलेकाहीँ बत्ती नआउन पनि सक्छ प्राविधिक कारणले पोल ढल्यो केही भने हाम्रो काठ दाउरा छँदैछ, बाल्नुहोस्, काठ दाउराबाट खाना पाक्छ। त्यो भएको हुनाले यो अब बत्ती भनेको सबै चिजको पूर्वाधार हो। यो क्षेत्र वास्तवमा एकदमै ठुलो पूर्वाधार भएको क्षेत्र रहेछ, एकदमै ठुलो रिसोर्सेस भएको क्षेत्र रहेछ। तपाईँ सिमेन्टको लागि चुनढुङ्गा, यहाँ बालक गिट्टीदेखि लिएर हाइड्रो पावरको पनि कुरा आयो र यो वन जङ्गललाई कसरी चाहिँ कमर्सियलाइज गर्ने चाहिँ भन्ने कुरा अघि गाउँपालिका अध्यक्षले पनि भन्नुभएको छ। वास्तवमा गाउँपालिका अध्यक्षज्यू एकदमै भिजनरी हुनुहुँदो रहेछ। उहाँले जुन हिसाबले काम गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। अघि उहाँले भन्दै हुनुहुन्छ मेरो साथी बहादुरजी चाहिँ के अरे यो प्रदेशको प्रमुख हुनुभयो, म त यहाँ प्रमुख भएँ, 2 वर्ष भएँ।
अब त्यसपछि के गर्ने भन्दै हुन्छ, त्योभन्दा माथि जानुहोस् भनेको छु उहाँले। त्यो भएको हुनाले उहाँ अझै पनि एकदमै राम्रो काम, जनताको प्रिय हुनुभएको छ, तपाईँहरूको प्रिय हुनुभएको छ, अझै पनि राम्रो गर्नुहोला। यहाँ सबैजना एउटा चाहिँ राम्रो काम गरेर अगाडि बढिराख्नु भएको छ। यहाँ सबैलाई धन्यवाद छ। र आगामी दिन एकदमै नेपालको जलविद्युत, नेपालको विद्युत समृद्धिको एउटा आधार हो। हामीले लोड सेडिङ मात्रै अन्त्य गरेनौँ, लोड सेडिङ मात्रै अन्त्य गरेनौँ। नेपाल जुन बेला म विद्युत प्राधिकरणमा आएको थिएँ त्यो बेला हामीले आयात मात्रै गर्नुपर्ने अवस्था थियो, 15-16 अरबको आयात गर्नुपर्ने अवस्था थियो। अहिले हामी आयातभन्दा पनि निर्यात बढी गरेका छौँ। विगत आर्थिक वर्षमा हामीले करिब 17 अरबको निर्यात गऱ्यौँ, करिब 15-16 अरबको आयात गऱ्यौँ। आयातभन्दा निर्यात बढेको छ। अहिले करिब 1000 मेगावाट जति चाहिँ इन्डियामा बर्खायाममा हामी एक्सपोर्ट गर्छौँ, निर्यात गर्छौँ। बङ्गलादेशसम्म हामीले एक्सपोर्ट गर्न सुरु गरेका छौँ। त्यो भएको हुनाले नेपालको विद्युत यहीँ खपत गर्ने हो, यहाँ खपत गरेर बाँकी रहेको विद्युत हामीले निर्यात पनि गरेर पैसा कमाउने हो। त्यो चाहिँ युग पनि सुरु भएको छ। यो युग सुरुसँगै नेपालको समृद्धि यही विद्युतबाट, यही विद्युतले नेपालको समृद्धि हुन्छ। हिजो लोड सेडिङ थियो, लोड सेडिङ 12-15 घन्टा 20-18 घन्टासम्म लोड सेडिङ थियो। त्यो अवस्थामा हामी सामाजिक चाहिँ अवस्थादेखि लिएर हाम्रो आर्थिक अवस्था डामाडोल थियो। अहिले हामीले त्यसलाई सुधार गर्दै अहिले इलेक्ट्रिकल गाडीदेखि लिएर सबै इलेक्ट्रिकल चिज चल्न थालेको छ। त्यो हाम्रो लागि एउटा महत्त्वपूर्ण ट्रान्सफर्मेसन हो भन्ने लाग्छ। म यो सँगै केही विषयहरू यहाँहरूसँग राख्न चाहन्छु। अन्त्यमा विद्युतको विषयभन्दा पनि उज्यालो नेपाल, यो बत्तीको उज्यालो राति क्षणिक उज्यालो हुन सक्छ, तर शिक्षाको उज्यालो त्यो सधैँ चाहिँ उज्यालो हुन्छ। त्यो भएको हुनाले हाम्रा यी विकट गाउँहरूमा चेपाङ बस्ती, तामाङ बस्तीमा जति पनि भाइ बहिनीहरू छन् उहाँहरूले अब शिक्षाको उज्यालोमा बाँच्न सिक्नुपर्छ। शिक्षा सबभन्दा महत्त्वपूर्ण सम्पत्ति हो। शिक्षामा अगाडि बढ्नुहोस्। तपाईँहरू चाहिँ प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा सबैमा अगाडि बढ्नुहोस्। त्यो शिक्षाको उज्यालोले तपाईँहरूको समाज परिवर्तन हुन्छ, देश परिवर्तन गर्न सक्छ। सम्पूर्ण परिवर्तनको संवाहकै शिक्षा हो। तपाईँले शिक्षामा तपाईँहरूले महत्त्वपूर्ण योगदान जुन स्कुलहरूले दिइरहेको छ, मैले धेरै स्कुल यहाँ देखेँ। शिक्षामा तपाईँले प्राथमिकता दिनुहोस्, अगाडि बढ्नुहोस्, यही सबभन्दा परिवर्तनको संवाहक हुन सक्छ। मैले पनि एउटा गाउँबाट पढेर आएको हुँ। खाली खुट्टा हिँडेर स्कुल जान्थेँ, स्कुल गएर पढ्थेँ, म सधैँ प्रथम भएर आउँथेँ। त्यसपछि मैले बिस्तारै आफ्नो शिक्षालाई अगाडि बढाउँदै गएँ, इन्जिनियर भएँ। त्यसपछि पनि मैले मास्टर्स गरेँ, व्यवस्थापनमा मास्टर्स गरेँ, अगाडि बढेँ, धेरै मेहनत गरेँ। यो चाहिँ विद्युत प्राधिकरणको सर्भिसमा आएँ। देशैभरि करिब 30 वर्ष मैले देशभरि घुमेको छु र नेपालको जनजीवनमा के विद्युतले असर गर्छ र त्यसको इम्प्याक्ट के हुन्छ भनेर बुझेको छु र त्यो जनभावना अनुसार काम गरेको छु। जुन क्षेत्रमा हामी हुन्छौँ त्यसको चाहिँ जिम्मेवारी वहन सबैले गर्नुपर्छ। मैले पनि जिम्मेवारी वहन गरेको मात्रै हो। विद्युत प्राधिकरण हिजो बत्ती काट्ने संस्थाको रूपमा, लोड सेडिङ गर्ने संस्थाको रूपमा थियो, अब यो उज्यालो छर्ने संस्थाको रूपमा अगाडि बढेको छ। आगामी दिन हामी यसरी नै अगाडि बढ्छौँ। यो नेपाल मात्रै उज्यालो होइन, विदेशमा बत्ती पुर्याएर पनि विदेशका गाउँ गाउँ पनि उज्यालो गर्ने अवस्थामा नेपाल विद्युत प्राधिकरण पुग्छ। यसको लागि हामी प्रतिबद्ध भएर अगाडि बढेका छौँ। यसमा सम्पूर्णलाई म विगतका मन्त्री, प्रधानमन्त्रीदेखि लिएर वर्तमान सरकार, विगतका सरकारहरू सबैले सहयोग गरेको छ। यहाँ आम जनमानस, जनसमुदायले मलाई ठुलो सहयोग गर्नुभएको छ। जुन मेरो स्ट्रेन्थ, मेरो जुन पुँजी हो, त्यो पुँजी तपाईँहरूले जुन सहयोग, सद्भाव र विश्वास गर्नुभएको छ, त्यही मेरो सबभन्दा ठुलो पुँजी हो। त्यो पुँजीलाई मैले कहिले मर्न दिँदैन। त्यो म यहाँबाट विद्युत प्राधिकरणबाट बाहिर जाने अवस्थामा पनि त्यो पुँजीलाई मैले तपाईँहरूको पुँजीलाई सदुपयोग गरेर देशको लागि, राष्ट्रको लागि योगदान गर्नेछु भन्ने भनाइराख्दै म बिदा हुन्छु। धन्यवाद।